मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।
नमस्कार, विश्वकप विशेषको यो पहिलो श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। हामी विश्वकपको यो करिब 40 दिनको अवधिमै कुनै न कुनै रूपमा यस्तै साक्षात्कार गर्दैछौँ। त्यस्ता विवरण, विश्लेषण र उधिन्नुपर्ने उत्खननहरू पनि गर्ने प्रयत्न गर्दैछौँ। हामीसँग हुनुहुन्छ सदाबहार गोलरक्षक, जो नेपालमा गोलरक्षक भन्ने बित्तिकै उपेन्द्रमान सिंहको नाम आउँछ, पहिचान आउँछ। उपेन्द्रजी स्वागत छ। र त्यसै गरी डिफेण्डर राकेश श्रेष्ठ, दुवैजनालाई स्वागत छ। विश्वकप फुटबलको तपाईँको पहिलो स्मरण कहिलेको छ?
अब मैले विश्वकपको नाम सुनेको चाहिँ यो 86को, हजुर। 86मा म्याराडोनाको नाम चाहिँ सुनियो।
मेरोडोनासँग सुनियो,
त्यो बेलामा सानै थिएँ, अब स्कुलमा पढिरहेको थिएँ, म पुलिस स्कुलमा होस्टेलमा थिएँ। अब गेम चाहिँ हेर्न पाएन, तर नाम त्यो बेलामा चाहिँ म्याराडोना भन्ने नाम चाहिँ हामीले धेरै, त्योभन्दा अगाडि चाहिँ पेले भनेको नाम चाहिँ सुनेको थिएँ। त्यसपछि 86बाट चाहिँ नि हामीले अब हेर्न त सुन्ने होइन, अब रेडियो सुन्ने, त्यो टाइमको बेला कमेन्ट्री त्यो सुनेर आएको हो।
कमेन्ट्री नै रेडियोमा सुनिन्थ्यो नि,
अनि 86मा चाहिँ नि त्यो कमेन्ट्री सुन्दाखेरि चाहिँ नि म्याराडोनाको नाम चाहिँ त्यो बेला धेरै आउँथ्यो। अनि त्यो हिसाबमा चाहिँ त्यो 86को वर्ल्ड कप चाहिँ हामीले खालि कमेन्ट्रीबाट सुनेर मात्रै हेरेको थिएँ।
टिभी स्क्रिनमा हेरेको चाहिँ 90को,
अनि 90मा चाहिँ टिभी स्क्रिनमा चाहिँ हेर्ने अवसर पाएँ होइन।
आफ्नै घरमा हेरियो कि कहाँ?
त्यो चाहिँ कस्तो भने त्यो ठ्याक्कै हामी चाहिँ एसएलसी दिएर सकेको टाइम थियो। अनि त्यो बेलामा चाहिँ हामी घरको वरिपरि छरछिमेकीमा अलिकति हुने खाने कहाँ त्यो बेलामा टिभी हुन्थ्यो। अब हामी कहाँ त टिभी थिएन त्यो बेलामा। अनि त्यो छिमेकी कहाँ अब हामी एकदम फुटबललाई चाहिँ मन पराउने, अनि टोलमा पनि हामी धेरै फुटबल खेलेर धेरैको सिसा पनि फुटालिदिएको थियौँ हामीले। टोलमा हामीलाई एकदमै गाली गर्थ्यो।
किन सिसा फुटाउने?
अब त्यो ठाउँ त्यो जुन चोकमा खेल्थ्यौँ नि हामी, त्यो बल खेल्दाखेरि त्यो बल गएर त्यो सिसामा लाग्थ्यो, अनि सिसाहरू पनि धेरै फुट्थ्यो।
ए ए
अनि हामीलाई गाली पनि गर्थ्यो त्यहाँ टोलमा चाहिँ, यो यिनीहरू त कामै छैन, यिनीहरू खालि खेलेर हैरान गरिसक्यो भन्थ्यो हामीलाई। अनि त्यो बेलामा चाहिँ छिमेकी कहाँ गएर अनि त्यो फुटबल एकदमै रुचि भएको हुनाले चाहिँ हामी घरबाट चाहिँ नि नजिक छिमेकीलाई हामी रिक्वेस्ट गरेर आज चाहिँ हामी गेम हेर्न आउँछु तपाईँ कहाँ भनेर त्यो किसिमले चाहिँ हामीले 90को चाहिँ वर्ल्ड कप हामीले हेरेँ मैले।
नरेशजीको चाहिँ, राकेशजीको
मेरो चाहिँ हजुरको अब 86को वर्ल्ड कप दाइले भने जस्तो दाइले हेर्नु पाएको छैन, मैले त पनि हेरिनँ होइन। तर 90मा चाहिँ हजुरको 90देखि चाहिँ हेर्न सुरु गरेको हो। 90मा चाहिँ तपाईँको अब त्यस्तो धेरै अब हामीहरूसँग त्यो सबै फेसिलिटीहरू थिएन होइन, टिभीहरू त्यसरी हेर्न चाहिँ पाइँदैन थियो। साथीहरूको घरमा गएर चाहिँ 90मा चाहिँ जस अलिअलि हेरिन्थ्यो। तर मलाई चाहिँ के भनेदेखि त्यति बेला अब म्याराडोनाहरू अब को चाहिँ एकदम फ्यान कि, अनि म्याराडोना अनि पेलेहरूको नाम सुने। अब हामीसँग त्यो त्यति बेला अब टिभीहरू पनि त्यति एभाइलेबल हुँदैन थियो नि त। तर अब 90मा तपाईँको पनि धेरै त्यति राम्रोसँग हेर्न नपाउँदा 94मा चाहिँ देखि चाहिँ कन्टिन्यू हामीले चाहिँ जस वर्ल्ड कप अहिलेसम्म हेरिरहेको छु होइन। र अब त्यति बेला सानोमा चाहिँ के स्मरण छ भनेदेखि हामीले त्यो म्याराडोना, पेले अनि गुलिट त्यो विश्वचर्चित खेलाडीहरूको फोटोहरू चाहिँ सानो सानो काटेर चाहिँ हामीले भित्तामा टाँसेर आफ्नो फोटो पनि राख्थ्यौँ कि।
हो,
अनि 94मा चाहिँ हजुरको अब हामीहरू फुटबल हेर्दाखेरि जस्तो अहिले यही टाइम जस्तो परेको थियो जस्तो लाग्छ मलाई।
ठ्याक्कै अमेरिकामै भएको त हो।
अनि त्यति बेला अब काठमाडौँमा त्यति रस पनि थिएन, शून्य हुन्थ्यो। हामी 12 बजे चाहिँ हामी रोडमा चाहिँ इँटाहरू राखेर फुटबल खेल्थ्यौँ होइन। अनि 1 बजेपछि चाहिँ हामी फुटबल हेर्थ्यौँ। र मलाई अहिले पनि स्मरण छ, ती 12 बजे अब किनभनेदेखि त्यति काठमाडौँमा रस पनि हुँदैन थियो, खुल्ला ठाउँहरू पनि हुन्थ्यो होइन।
भनेको मध्यराति फुटबल खेलिन्थ्यो, खेल सुरु हुनुभन्दा अगाडिसम्म।
हामी बाटोमै खेल्थ्यौँ कि, अहिले पनि साथीहरूले मलाई त्यो भन्छ। र अनि हामीले चाहिँ तपाईँको त्यो 90को फुटबलहरूमा चाहिँ जति पनि खेलाडीहरू थियो नि, त्यो खेलाडीहरू अहिले पनि मलाई स्मरण छ कि नामहरू प्रायः धेरैको नाम छ कि त्यहाँ त्यति बेलाको जेन्युन खेलाडीहरू पनि थियो। र अहिले बरु मलाई इभन खेलाडीहरूको धेरै नाम छैन। त्यो एउटा बाल्यकालको चाहिँ मा हेरेको गेमले चाहिँ त्यो मनभरि त्यो ताजा स्मरण चाहिँ रहँदो रहेछ कि, त्यो इन्ट्रेस्ट पनि त्यति नै हुँदो रहेछ।
एक त अब आफू खेलमा एकदमै अभिरुचि भएको होइन, भोलि गएर खेलाडी पनि हुने रहेछ, राष्ट्रिय खेलाडी। त्यसैले त्यो त्यति बेला तपाईँलाई त्यो किसिमको लगाव थिएन भने त यो अहिले यो ठाउँमा आइपुग्नै हुन्न थियो नि।
होला, अब त्यो हुनु पनि सक्छ। तर अब त्यति बेला अब हामीहरूसँग त्यति साधनहरू नभएर अब त्यो विश्वचर्चित खेलाडीहरूको नाम सुनिन्थ्यो होइन।
र मलाई इभन अहिले पनि थाहा छ कि दाइहरू त्यति बेला 95मा नेपालबाट जितेर आउँदाखेरि हामीलाई यस्तो गर्व लाग्थ्यो दाइहरूको अनुहार देख्दा है। रङ्गशालामा जाँदा पनि दाइलाई देख्दा पनि खुसी लाग्थ्यो कि हामीहरूले अब पेले म्याराडोनाहरूको त कुरा अब विश्वचर्चित खेलाडीहरूको कुरा त बाहिरै कुरा, इभन हामी इन्डियाको खेलाडीहरू पनि हामीलाई थाहा हुँदैन थियो, नेपालको खेलाडीहरूलाई भेट्न पनि हामीलाई गाह्रो हुन्थ्यो। र दाइहरूलाई देख्दाखेरि चाहिँ त्यो एउटा चाहिँ जहिले पनि दाइहरूबाट चाहिँ इन्सपायर्ड हुन्थ्यो कि। अनि मलाई चाहिँ आफ्नो देशको पुरानो खेलाडीहरूप्रति पनि सधैँ श्रद्धा छ कि, किनभने हामी त्यो सुविधा थिएन नि त, केही कुराहरू हामीसँग अब टिभी नै हुँदैन थियो, कोही चिन्दैन थियो होइन। छोटो समयमा अब हामी कुनै अब टेक्निकल अब अन्डर 16 अन्डर 13 अहिले जस्तो एकाडेमीहरू जस्तोबाट पनि हामी एकैछिन सर्ट टाइममा हामी नेसनल प्लेयर भयो कि, अनि खुसी लाग्छ मलाई जस्तो त्यो समय।
मध्यरातभन्दा पछाडि भए पनि हिजो मेक्सिकोमा भएको घरेलु मैदानमा 2-0 को गोलको अग्रता लियो। त्यो खेल तपाईँले राति बसेरै हेर्नुभयो, कस्तो रहेछ खेल?
हिजो मलाई विशेष गरिकन मेरो साथी लन्डन पबको प्रकाश घिमिरे, मसँग हामी सँगै कलेज पढेको, उहाँले चाहिँ अब एउटा वर्ल्ड कप भएको हुनाले, ओपनिङ भएको हुनाले चाहिँ मलाई हिजो उहाँले इन्भाइट गर्नुभएको थियो, तपाईँ आउनुहोस्, जसरी पनि आज सँगै बसेर हेर्नुपर्छ ओपनिङ एउटा चाहिँ भन्ने हिसाबले उहाँले मलाई बोलाउनु भएको थियो। त्यही अनुसार चाहिँ म हिजो लन्डन पबमा गएर अनि त्यो फर्स्ट गेम यो मेक्सिको र साउथ अफ्रिकाको गेम चाहिँ मैले त्यहाँ बसेर हेर्न पाएँ। त्यसमा हाम्रो हरिजी पनि थियो, हरि खड्काजी पनि थियो, उहाँ पनि आउनुभयो। हामी तिन चारजना बसेर हिजो रमाइलोसँग हेऱ्यो र गेम चाहिँ हिजो एकदमै रमाइलो थियो, एकदम इन्टेन्स पनि थियो होइन। अब हामीले प्रेडिक्ट त मेक्सिकोले जित्छ नि भनेर हामीले नै प्रेडिक्ट त हामीले गरिसकेका थियौँ र मैले अब 3 गोल जति हान्छ कि भनेको, तर 2 गोल मात्र हान्यो मेक्सिकोले। तर गेम चाहिँ हिजो एकदम राम्रो थियो मेक्सिको। प्रायः जस्तो बल पोजिसनहरू मेक्सिकोै टिमसँगै थियो होइन, पेल्न पनि पेलेको थियो, गोल पनि एकदम राम्रै गोल हान्यो। त्यो भएको कारणले गर्दाखेरि अब हिजो चाहिँ जस ओपनिङ गेम चाहिँ अलिक इन्टेन्स गेम पनि भयो होइन। अब जस्तै मेक्सिको त होम ग्राउन्ड भयो, अब रङ्गशाला त्यत्रो भनौँ न 70-80 हजार क्राउडमा त्यो जुन गेम हिजो भएको थियो त्यो त रमाइलो लाग्यो। त्यहाँ एकदम फ्यानहरू बढी फ्यान चाहिँ मेक्सिकोको चाहिँ फ्यान्सहरू चाहिँ देख्यौँ हामीले त्यहाँ।
र फेरि इतिहास त्यो रङ्गशाला चाहिँ 3वटा विश्वकपको उद्घाटन खेल गर्ने विरासत बोकेको रङ्गशाला हो।
हजुर, ऐतिहासिक रङ्गशाला भयो त्यो चाहिँ हो। त्यो रङ्गशालाको त्यो माहौल चाहिँ हिजो एकदम राम्रो थियो। हिजो ओपनिङ सेरेमनी पनि एकदम राम्रो लाग्यो मलाई, एकदम भनौँ न एउटा फुटबलमय थियो त्यो जहाँ रङ्गशालाभित्र त्यहाँ जुन मान्छेहरू फ्यान्सहरू कराइरहेको होइन, चियर गरिरहेको देखेर चाहिँ एकदम हामी कहाँ यो फेरि यो कहिले हुने हो नेपालमा पनि यस्तो माहौल जस्तो फिल भयो हिजो।
ल्याटिन अमेरिका भनेको संस्कृतिको एउटा समृद्ध धनी र फेरि अहिले 48 देश सहभागी भएर 3वटा देश आयोजक भइरहँदाखेरि र सँगसँगै शताब्दी नजिक पुगिरहेको छ। अब 4 वर्ष पछाडि त सुरुवात भएकै शताब्दी पुग्छ, त्यसैले त्यति बेला त साङ्केतिक रूपमा 5वटा राष्ट्र चाहिँ आयोजक राष्ट्र हुँदैछन् होइन। मूल रूपमा 3टा राष्ट्र हुन्, तर त्यो चाहिँ सुरुवात भएका कारणले उरुग्वेबाट सुरुवात भएका कारणले त्यसलाई पनि साङ्केतिक रूपमा गरिँदैछ। त्यो उद्घाटन समारोह माहौल र त्यहाँको भावभङ्गी झाँकीहरू हेर्दाखेरि चाहिँ आधुनिक समयमा परम्पराको विरासतलाई पनि निरन्तरता दिएको जस्तो देखिन्थ्यो।
एकदमै त्यो जुन परम्परागत जुन मेक्सिकनहरूको जुन त्यो जुन कल्चर होइन, हजुरले भने जस्तै त्यो चाहिँ झल्केको थियो हिजो।
दोस्रो खेल चाहिँ कस्तो पाउनुभयो?
दोस्रो खेल अब राम्रो लाग्यो, किनभनेदेखि अब साउथ कोरियाले चेक रिपब्लिकलाई जस राम्रो सोचे भन्दा पनि धेरै राम्रो खेलेको थियो, किनभने एसियनले अब चेक रिपब्लिक जस्तो टिमसँग त्यो खेल्ला भन्ने मैले सोचेको थिइनँ होइन। तर गेम कम्पिटिसनै थियो, कम्पिटिसन भए तापनि तपाईँको दबाबमै राखेको थियो।
दबाबमै राखेको थियो नि।
एक्सपेक्ट गरेको भन्दा जस राम्रो लाग्यो मलाई त, जस एसियन टिमले त्यतिको खेल्छ जस्तो त मलाई लागेको थिएन, तर अब होप गर्न सक्छ अब एसियन टिमहरूबाट पनि हामीहरूले धेरै होप गर्न सक्ने अवस्था चाहिँ आएको छ जस्तो लाग्छ मलाई।
चेक भनेको त एउटा राम्रै विश्वकपमा राम्रै नतिजा दिएको चाहिँ देश हो होइन। अब साउथ कोरिया भनेको भनौँ न अब वर्ल्ड कपमा पनि राम्रो नतिजा पनि दिएर माथिसम्म पनि पुगेको देश पनि हो साउथ कोरिया। र उनीहरूको चाहिँ मैले देखेको साउथ कोरियाको चाहिँ उनीहरूको जुन प्लानिङ छ उनीहरू होइन, उनीहरूको लङ टर्म प्लानिङ छ, त्यो प्लानिङ अनुसार चाहिँ जापान र चाहिँ कोरियाले चाहिँ त्यो फुटबलमा पछिल्लो समयमा चाहिँ निकै फड्को मारेको चाहिँ हामीले देख्न सक्छौँ।
2002 को जुन आयोजना उनीहरूले गरे नि, त्यसले चाहिँ त्यहाँ गाउँ गाउँसम्म, स्कुल स्कुलसम्म, किशोर किशोरसम्म चाहिँ त्यो फुटबलको नसा सञ्चार भयो के।
हजुर, एकदम त्यो चाहिँ आयोजना गर्नुको मुख्य एउटा उद्देश्य पनि जापान कोरियाको चाहिँ नि पछि चाहिँ हामी चाहिँ एक न एक समय चाहिँ हामी वर्ल्ड कप जित्छौँ भनेर नै त्यो जुन उनीहरूको प्लान छ, उनीहरूको 40-50 वर्षको उनीहरूको प्लान छ होइन, फुटबल डेभलपमेन्टको प्लान छ, त्यो अनुरूप चाहिँ अहिले त्यो दुईवटा देश चाहिँ त्यो प्लान अनुसार नै उनीहरू चाहिँ अगाडि बढिरहेको चाहिँ नतिजा आइरहेको छ अहिले।
हामी दर्शकका रूपमा अथवा तपाईँहरू खेलाडीका रूपमा यस्तो भाग्यमानी दर्शक अथवा सहभागी रहेछौँ जसले एकै छोटो अवधिमा चाहिँ हामीले विश्व प्रसिद्ध संसारका यो शताब्दीकै महानतम खेलाडीहरू करिब करिब पेलेको त नाम मात्रै सुनियो, तर अरूको त हेर्न पाइयो नि त, मेरोडोनादेखि लिएर मेसीदेखि लिएर रोनाल्डोदेखि लिएर होइन।
हजुर, त्यो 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 मानेमा चाहिँ हामीलाई भाग्यमानी ठान्नुपर्छ होइन। अब तपाईँको फुटबलको मेसी, अब रोनाल्डो पनि, म्याराडोना पनि हेरियो होइन, तपाईँले भने जस्तो पेलेको चाहिँ हेर्न पाएन। अब पछिल्लो समय नेमार, अब तपाईँको अब रोनाल्डो अर्को पोर्चुगलको होइन, इतिहास रचेका खेलाडीहरू हो नि त। र त्यसपछि भन्दा नि अगाडिको पनि जस्तो हाजीहरू होइन, अनि त्यहाँबाट रोबर्टो कार्लोस, धेरै त्यो महान खेलाडीहरूलाई चाहिँ हामीले हेर्न पाएँ। र अब त्यो मात्र नभन्दा क्रिकेटहरूमा पनि हरेकमा हामीले त्यो एउटा सौभाग्य चाहिँ पाएको जस्तो लाग्छ, त्यो बिरलै पाउँछ। र मलाई जहाँसम्म लाग्छ यो वर्ल्ड कपमा पनि अब लास्ट टाइमको वर्ल्ड कपमा मेसीले जितोस् भन्ने मेरो कामना थियो कि। म त खास रियलमा भन्नुपर्दाखेरि म साउथ अमेरिकन जस्तो अर्जेन्टिना, ब्राजिलको नै फ्यान हो कि। तर यसपालि अब रोनाल्डोले जुन हिसाबमा फुटबलमा, पोर्चुगल रोनाल्डोले जुन हिसाबमा फुटबलमा जुन तपाईँको अहिलेसम्म जुन कन्ट्रिब्युसन गरेको छ र त्यो हिसाबले चाहिँ यसपालि चाहिँ पोर्चुगलले जित्दाखेरि एउटा फुटबल खेलाडीले जुन त्याग तपस्या गरेको छ, जुन फुटबललाई माया गरेको छ, त्यो चाहिँ सक्सेस होस् भन्ने चाहिँ मैले पनि चाह चाहिँ लिएको छु।
त्यो त एउटा फेरि एउटा नयाँ इतिहास पनि के भन्दाखेरि अब रोनाल्डो मेसीहरूले त मेरो विचारमा यो कति
छैटौँ पटक,
छैटौँ अन्तिम पनि हजुर,
छैटौँ वर्ल्ड कप, यो त इतिहासै हो यो त।
हो त,
किन एउटै खेलाडीले होइन 6वटा वर्ल्ड कप खेल्नु भनेको त त्यो एकदमै चाहिँ होइन जो पायो त्यसले सक्दैन होइन,
छचोटि।
अहिलेसम्म छँदै छैन, कीर्तिमानै छैन।
अहिलेसम्म छैन, खेल्नै सक्दैन त्यो। किन भन्दाखेरि खेलाडीको त सर्टेन एज हुन्छ नि फुटबल खेल्ने भनेको 10-12 वर्षको होइन, हाम्रो पनि त्यही हो।
हजुर
अझ नेपाली प्लेयरहरूको त झन् होइन त्यो किसिमको चाहिँ हाम्रो ट्रेनिङ, त्यो किसिमको खानपान केही पनि मिल्दैन। त्यही भएर हाम्रो चाहिँ सर्ट हुन्छ अब 8 वर्ष 10 वर्षमा।
हजुर,
धन्न मैले चाहिँ 15 वर्षसम्म खेलेँ, 14 वर्ष नेपाल टिमबाट, राष्ट्रिय टिमबाट। तर उहाँहरू त छचोटि वर्ल्ड कप खेल्नु भनेको त उहाँहरूले त मान्नै पर्छ। किन भन्दा त्यो जुन मेन्टेन, उनीहरूको मेन्टेन छैन, उनीहरूले चाहिँ दिएको पर्फर्मेन्स, उनीहरूको चाहिँ भनौँ न उनीहरूको खानपान, उनीहरूले चाहिँ फुटबललाई चाहिँ जुन दिएको कन्ट्रिब्युसन त त्यो त एकदमै सेल्युट गर्नुपर्छ।
मान्नै पर्छ। यसपालि तपाईँको वर्ल्ड कपमा चाहिँ अस्ति डाटा भन्दाखेरि 40 प्लसको चाहिँ 5जना खेलाडीले खेलिरहेको छ अरे होइन। अनि त्यो सुन्दा चाहिँ जस एकदम त्यो गाह्रो काम हो कि। र अब रोनाल्डोले चाहिँ यो लास्ट
क्रिस्टियानो रोनाल्डो आफै 41 वर्ष हो,
त्यो अर्को 5जना छ भनेर भन्दै थियो कि छ भन्दै थियो।
43 वर्षीय छन् सबभन्दा अग्रज।
अनि यसपालि चाहिँ त्यो रोनाल्डोको कन्ट्रिब्युसनलाई चाहिँ हामीले सेल्युट गरेर चाहिँ पोर्चुगलले जितोस् कि, अब जित्न त जितेको छैन होइन वर्ल्ड कप, अब अन्य 8वटा देशले जितेकोमा अब सधैँ तपाईँको अब नेदरल्यान्ड, क्रोएसिया अनि त्यहाँबाट बेल्जियम, पोर्चुगल चाहिँ अनलक्की भइरहेछ।
बेल्जियम
जितोस् भन्ने चाहना चाहिँ राम्रो दिन्छ।
राम्रो पर्फर्मेन्स दिन्छ तर जहिले पनि हार्छ, फाइनल पुगेको छैन।
यो चारवटा चाहिँ अब फाइनल पुगेको छैन अनि अब पोर्चुगल चाहिँ अब त्यही भएर यसपालि चाहिँ जितोस् भन्ने चाहना चाहिँ छ मेरो।
अरू समर्थकको पनि त्यो शुभेच्छा रहेछ क्या। म पनि ब्राजिलको शुभेच्छक हो, सदाबार जितोस् कि हारोस् त्यो अमिर छाप पर्छ, जति बेलादेखि फुटबल हेऱ्यो त्यति बेलादेखि त्यसको छाप पऱ्यो। तर यसपटक चाहिँ सहानुभूति, ब्राजिल त आफ्नो अग्र स्थानमा छँदैछ, यद्यपि अघिल्लो पटक जसरी तपाईँको लियोनल मेसीका लागि चाहिँ अर्जेन्टिनाले जित्दिए हुन्थ्यो भन्ने जुन सहानुभूति थियो, किनभने त्यो खेलको जुन लगाव र जुन समर्पण छ र जुन अनुशासन छ, त्यो अनुशासनमा हाम्रो समर्पण पनि हो क्या मेसीप्रतिको। त्यस्तै यसपालि चाहिँ रोनाल्डोले जितियोस् भन्ने, रोनाल्डोको पोर्चुगलले जितियोस् भन्ने।
त्यो चाहिँ अब सिम्प्याथी पनि हुन्छ कसै कसै, अब कसैलाई टिम मनपर्छ, कसैलाई इन्डिभिजुअल प्लेयरहरू मनपर्छ होइन। हजुरले भने जस्तै अब इन्डिभिजुअल प्लेयरको कारणले पनि जितोस् भनेर अघि न राकेशले भने जस्तै त्यो पनि हुन्छ फ्यान्सहरूमा चाहिँ त्यो मनोभावना।
तपाईँ त फेरि सदाबार जर्मनीको समर्थक,
हजुर म पनि एकदम
मलाई चाहिँ तपाईँको के लाग्छ भनेदेखि यत्रो कन्ट्रिब्युसन गर्यो, जे गर्यो, एट the इनमा त तपाईँको रिजल्टै ओरिएन्टेड हुन्छ होइन। एउटा वर्ल्ड कप जित्यो भने जीवनभर एउटा कस्तो भनेदेखि महान खेलाडीको ट्याग पाउने भएर त्यत्रो तपस्या गरेर भएर चाहिँ एकचोटि चाहिँ जितोस् भन्ने चाहिँ अब, किनभने लास्ट टाइम मलाई चाहिँ मेसीले अर्जेन्टिनाले जितोस् भन्दा पनि मेसीको लागि भए नि मैले उ गरेको थिएँ। क्रिकेटमा पनि सचिन तेन्दुलकरहरूको थियो होइन, खेलाडीहरूको त्यो एउटा तपाईँले भने जस्तो डेडिकेसन होइन, डिसिप्लिन सबै कुराहरू लास्टमा चाहिँ रिजल्टमै आएर ठोकिने भएर चाहिँ
लास्ट लास्ट छोड्ने छोड्ने बेलामा एकचोटि जितोस् भन्ने।
अघिल्लो पटक त तपाईँको मेसी जित्दा जति खुसी भएको थियो नि, संसारका करोडौँ त्यस्ता शुभचिन्तकहरू त्योभन्दा कम खुसी भएको थिएनन्।
धेरै खुसी छ।
मैले जर्मनीको प्रसङ्ग जोड्दै थिएँ।
अब मलाई चाहिँ जर्मनी पहिलादेखि नै मन पर्थ्यो होइन। म जर्मनको एकदम फ्यान पनि हो। अब जर्मन टिमको जुन खेल्ने शैली, अब उनीहरूको त्यहाँको जर्मन बुन्डेसलिगा जुन फुटबलको त्यहाँको कल्चर पनि अलि अनौठै छ कि, किनभने म प्रत्यक्ष रूपमा गएर त्यहाँ गएर त्यो बुन्डेसलिगा पनि हेर्ने मौका पाएँ।
कति अवधि बस्नुभयो जर्मनीमा?
म जर्मनीमा धेरै बसेन, एक महिनाको त्यो ट्रेनिङ क्याम्पमा चाहिँ मैले जान पाएँ र अर्कोचोटि चाहिँ मैले त्यो टिमसँग गएर, यो युथ टिमसँग गएर म्याचहरू खेल्न पाएँ। र पछिल्लो समयमा चाहिँ मैले एउटा कोचिङ कोर्स पनि मैले जर्मनबाट गर्न पाएँ। मैले बी लेभलको कोचिङ कोर्स पनि मैले जर्मनबाट गर्न पाएँ। त्यो भएको कारणले गर्दाखेरि त्यहाँ जर्मन चाहिँ मसँग एकदमै आत्मीयता छ होइन, त्यहाँको मान्छे एकदम राम्रो छ। अब मलाई यो ठाउँमा पुऱ्याउने होइन हाम्रो हल्गर ओर्मन भन्ने तपाईँले सुन्नुभयो होला, जर्मन कोच नेपालमा आएको, उहाँैबाट हो। हामी एकदम भनौँ न उहाँकै राम्रो ट्रेनिङबाट नै आज राष्ट्रिय टिममा चाहिँ लामो समयसम्म खेल्ने मौका पाएँ। र नयाँ फुटबल खेल्ने शैली मलाई चाहिँ गोलकिपर भनेको खालि पोस्टमा बसेर बल मात्र समात्ने होइन, गोलकिपर भएर अगाडि आएर पनि खेल्नुपर्छ भन्ने त्यो नयाँ ट्रेन्ड्स चाहिँ सिकाउने कोच चाहिँ म हल्गर ओर्मनलाई चाहिँ म ठान्छु होइन, मान्छु। अनि उहाँले नै मलाई चाहिँ होइन अगाडि आएर खेल्नुपर्छ भने गोलकिपरको खालि हात मात्र होइन कि समात्ने मात्र होइन कि खेल्ने खुट्टा पनि राम्रो हुनुपर्छ भनेर।
तपाईँ त विपक्षीको पोस्टसम्म पनि पुगेको देखिन्थ्यो कहिलेकाहीँ।
त्यो बेला लास्ट लास्टमा होइन त्यो चाहिँ हुन्थ्यो। त्यो चाहिँ त्यो सिकाउने अगाडि लास्ट डिफेन्स जस्तो गरेर अगाडि बढेर चाहिँ टिमलाई सपोर्ट गरेर खेल्नुपर्छ भन्ने राकेश पनि थियो त्यो बेलामा होइन। पछि त राकेश पनि जोइन गर्यो। अनि राकेशहरू हुँदाखेरि अनि उहाँहरू मजाले म भएपछि दाइले कभर गर्छ, म हामी चाहिँ अगाडि गए पनि हुन्छ भन्ने हिसाबमा चाहिँ उहाँहरू पनि ढुक्क हुन्थ्यो। त्यो ट्रेन्ड चाहिँ नि सिकाउने चाहिँ जर्मन हाम्रो कोच हो होइन। त्यो कारणले गर्दा जर्मनको त्यहाँ फुटबल, त्यहाँको सोसाइटी, त्यहाँको त्यो लिग होइन, त्यो मैले त्यहाँ फ्रेङ्कफोर्टमा पनि धेरै त्यो बुन्डेसलिगा लिगहरू हामीले हेऱ्यौँ। त्यहाँको कल्चर चाहिँ एकदम राम्रो लाग्यो। विकेन्डमा हुने तपाईँको स्टेडियम पुरा प्याक हुने होइन, एकदम आफ्नो टिमलाई चियर गर्ने त्यो पुरा त्यो स्ट्रिट त्यो ठाउँ नै पुरा त्यो मेला जस्तो तपाईँको त्यो चाहिँ माहौल चाहिँ मलाई एकदमै राम्रो लाग्थ्यो। र जर्मनको चाहिँ इन्डिभिजुअल प्लेयरहरू पनि त एकदम गोलकिपरले चाहिँ होइन हाम्रो के अरे त्यो पहिला पहिला हामीले यता लोथार म्याथ्युसहरू थियो के अरे क्याप्टेनहरू होइन। त्यसपछि आएर त्यो ओलिभर कान गोलकिपर होइन, एउटा एकदम स्ट्रङ गोलकिपर, आँटिलो गोलकिपरको रूपमा लिएको छु।
ओलिभर कान,
उसले पनि धेरै होइन
विश्वमा गोलकिपर भन्दा ओलिभर कान चिनिन्छ, नेपालको गोलकिपर भन्दा उपेन्द्रमान सिंह चिनिन्छ।
त्यो एउटा समय हो त्यो। हजुर।
विशेष गरी युरोपको खेलाडीको खेल खेल्ने शैली र दक्षिण अमेरिकी राष्ट्रहरूका खेलाडीको खेल खेल्ने शैलीमा के फरक छ तात्विक रूपमा? म तपाईँसँग पनि आउँछु।
अब यो फुटबल खेल्ने शैली चाहिँ तपाईँको एउटा डिकेटबाट अर्को डिकेटसम्म जाँदाखेरि धेरै चेन्जेसहरू चाहिँ नि आएको हामीले देखेका थियौँ होइन। जस्तै हामीले 70s 80sको फुटबलहरू सुनेको पहिला हामीले हेर्दाखेरि र हामीले कोचिङ कोर्सहरू गर्दाखेरि हामीलाई सिकाउँदाखेरि त्यहाँको त्यो भिजुअलहरू हामीले देखाउँदाखेरि चाहिँ 70s 80sको फुटबल चाहिँ नि टोटल्ली बलले खेल्ने फुटबल हो त्यस बेलामा होइन। पावर बल जसले लामो हान्यो। अब त्यो हाम्रो पालामा अब होइन धीरेन्द्र प्रधान भनेको एकदम नेपालको राम्रो डिफेन्स राम्रो प्लेयरमा गनिन्थ्यो नि, त्यो किन भन्दाखेरि लामो हान्ने कि उहाँ त्यो ट्रेन्ड्स थियो त्यो बेलामा होइन। तपाईँको अनि 90sतिर आएर तपाईँको त्यो खेल चाहिँ बलबाट चाहिँ टेक्निकल ट्याक्टिकलमा गयो अलिकति होइन। अनि त्यसपछि अनि अर्को डिकेटमा आइसकेपछि अलिकति स्पिडमा पनि ऊ भयो र अहिले चाहिँ आउँदाखेरि आधुनिक फुटबल चाहिँ अहिले टोटल्ली चेन्ज भएको छ अहिले होइन। टोटल्ली दिमागले खेल्ने एकदम साइन्स जस्तो भइसक्यो होइन। पुरा मेजरमेन्ट गरेर अब त्यो फिटनेसहरू पनि पुरा मेजरमेन्ट गरेर होइन कतिसम्म दौडिनुपर्छ के छ भन्ने सबै क्यालकुलेसन गरेर एउटा साइन्सकै रूपमा अहिले भइसक्यो र एकदम अहिलेको फुटबल धेरै फास्ट र धेरै टेक्निकल चाहिँ डेभलप चाहिँ भएको चाहिँ मैले अहिलेसम्म आउँदाखेरि चाहिँ त्यो कुराहरू चाहिँ वर्ल्ड कपबाट चाहिँ सिकेको पनि छु र हेर्दै पनि आएको छु।
दाइले भनेको जस्तो तपाईँको अब पहिला पहिला अब तपाईँको हामीले त हेरिँदैन थियो होइन, त्यो सेवा सुविधाहरू पनि केही पनि हुँदैन थियो कि त्यस्तो अहिले इन्फ्रास्ट्रक्चरदेखि लिएर सबै कुरा हेर्नुमा इभन त्यति बेला बुट पनि राम्रो हुँदैन थियो होइन। र त्यति बेलाको फुटबलहरू चाहिँ प्रायः जसो चाहिँ तपाईँको अब अलिकति फोर्सफुल्ली नै खेलिन्थ्यो। र पछिल्लो समय चाहिँ तपाईँको अब यो फुटबलको अलिकति डेभलप हुँदै गएपछि अहिले चाहिँ अब तपाईँको अलिकति टेक्निकली पनि राम्रो हुँदै गएको छ होइन। र टेक्निकल राम्रो साथसाथै त्यसपछिको खेलाडीहरू चाहिँ तपाईँको सबै राम्रो नहोला तर दुई चारजना चाहिँ गड गिफ्टेड थियो कि जस्तो 80 पछिको 86 पछि जस्तो म्याराडोनाहरू आयो। अब पछिल्लो खेलाडीहरू पनि दुई चारजना चाहिँ एकदम राम्रो के, जस्तो रोमारियोहरू। अब अहिले चाहिँ आएर चाहिँ फुटबल तपाईँको दाइले भने जस्तो साइन्सको जस्तो कि अब तपाईँको भन्नै नसक्ने, अब को सबै उस्तै उस्तै हुन्छ, कुनै खेलाडी एउटामा डिपेन्ड गर्न सक्ने अवस्था छैन कि। र अगाडिका खेलाडीहरूमा जस्तो मेसी, रोनाल्डोहरू तपाईँको राम्रो छ, त्यस्तो गड गिफ्टेड खेलाडीहरू अब अहिले चाहिँ सबै एउटै लेभलको छ कि अहिले।
एक दुईजनाले नै त्यो रिजल्टमा चेन्ज गरिदिने होइन त्यो टाइममा इन्डिभिजुअल।
त्यति बेला चाहिँ तपाईँको त्यो चाहिँ मलाई एकदम राम्रो लाग्थ्यो त्यति बेला।
पेले एक्लैले 3टा विश्वकप जिताए, मेरोडोना एक्लैले एउटा अर्को झन्डै जिताए,
जिता म्याराडोना थिए हो, हजुर,
अब अहिले चाहिँ तपाईँको टोटल साइन्टिफिक छ। अहिले त अब गेम हेऱ्यो, अब एकदम त्यो दाइले भने जस्तो हरेक कुराको मेजरमेन्ट, हरेक कुराको टेक्निकल, ट्याक्टिकल, अब फर्मेसन, हरेक कुराहरू के त्यो एकजना इन्डिभिजुअल त चान्सै छैन कि अब। तर पनि एक दुईजना त निस्किएको छ अब, जस्तो एमालहरू अलिक त्यस्तो चाहिँ हुँदो रहेछ। तर पहिला चाहिँ एकदम एकदम चाहिँ भास्ट
नेमार निस्कियो, एम्बापे निस्कियो।
एम्बापे हजुर।
तर भास्ट फरक चाहिँ देख्दो रहेछ पहिला चाहिँ। भनेपछि अब अहिलेको फुटबल चाहिँ अलि जस सेवा सुविधाहरू सबै कुराहरूले सम्पन्न, हरेक कुराहरूले सम्पन्न छ। त्यति बेला चाहिँ अलिक दुःखले, इच्छाले, मनले खेल्थ्यो मान्छेहरू होइन। धेरैजना तपाईँको त्यो एक्स्ट्रा अर्डिनरी हुँदैन थियो, तर दुई चारजना एक्स्ट्रा अर्डिनरी हुँदा त्यो चाहिँ गड गिफ्टेड अहिले पनि लिजेन्डै छ कि।
जस्तो अहिलेसम्म दुईटा खेल भएका छन्, दुईटा खेलमा उही नियम, उस्तै किसिमको परिधि, योपालि यति कडा कडा नियम लगाइएको छ, त्यसका बावजुद पनि हिजो रातिको मेक्सिको र दक्षिण अफ्रिकाको खेलमा 3वटा रेड कार्ड देखाउनु पर्यो। फेरि आज बिहान तपाईँको दक्षिण कोरिया र चेक रिपब्लिकको खेलमा अन्तिममा आएर एउटा येल्लो कार्ड मात्रै देखियो। यति धेरै फरक किन पर्छ?
अब यो गेमको इन्टेन्सिटीमा भर पर्छ यो चाहिँ होइन, कार्डहरू खानेहरू भनेको। किन भन्दाखेरि एकदमै टफ गेमहरू हुन्छ, एकदम कम्पिटिसनमा टफ गेमहरूमा चाहिँ यो फिजिकल गेम हो। त्यो भएको कारणले गर्दाखेरि त्यो टफ गेमहरूमा चाहिँ त्यो जुत्दाखेरि भनौँ न अहिलेको फुटबल मैले भने तपाईँलाई यति फास्ट भइसक्यो कि त्यहाँ एउटा मिस्टेक गरेको पनि सकिहाल्छ कि टिम, त्यो किसिमको हुन्छ। त्यो मिस्टेक नगर्नको लागि जुन किसिमले जुन ट्याकलहरू गर्छ त्यसमा चाहिँ अब भनौँ न अब बाई चान्स र ल पनि एकदम कडा छ अहिले होइन। त्यो भएको कारणले गर्दाखेरि अनि यो कार्ड खाने भनेको चाहिँ पहिला चाहिँ धेरै वार्निङहरू दिन्थ्यो होइन, अब एकैचोटि दिँदैन थियो। तर अहिलेको लले चाहिँ अलिकति डेन्जर अनुशासनलाई र समयलाई चाहिँ एकदम महत्त्व दिएर अहिलेको यो नियमहरू चाहिँ मोडिफाई गरेको छ अहिले फिफाले होइन।
अनुशासनलाई चाहिँ एकदमै हो।
तपाईँ किनभने पहिला त तपाईँको टाइम होइन, कति टाइम हाम्रो पालो बस्यो बल समात्यो, फेरि गुडायो, फेरि बल समात्यो होइन। अहिले त त्यो नियमहरू त हटिसक्यो, किन त्यो एकदमै वेस्ट अफ टाइम हो नि त होइन। अब थ्रो गर्दा पनि अहिले त कति सेकेन्डभित्र त थ्रो गरिसक्नुपर्छ होइन, त्यो डिले गर्नु पाउँदै पाउँदैन।
तपाईँ इन्जोयड भनेको घाइते भएर बाहना गर्नुभयो भने पनि तपाईँ बाहिरै रहनुहुन्छ अहिले
अरू सब्सटिच्युट गयो बाहिर, अनि त्यो सब्सटिच्युट गर्दाखेरि पनि होइन कति क्विक सब्सटिच्युट गर्नुपर्छ, गरिसक्नुपर्छ, नभए बाहिर पर्छ होइन।
10 सेकेन्डभित्रमा गरिसक्नुपर्छ।
भन्नाले यो फुटबललाई अझ ब्युटी, फुटबल त वर्ल्डकै ब्युटिफुल गेम हो होइन। अझ ब्युटी पार्नको निम्ति चाहिँ नि यस्तो नियमहरू चाहिँ नि थपिरहेछन् कि फिफाले। त्यसले गर्दा फुटबल चाहिँ अझै रोमाञ्चक चाहिँ बनाउनको लागि पनि यो नियमहरूले पनि राम्रो काम गर्छ जस्तो लाग्छ मलाई।
यसपटकको धेरै टेक्निकल कुराका विषयमा त हामीले अरू सामग्री पनि बनाइसकेका छौँ, त्यही पनि तपाईँले सरसर्ती हामीले हेर्दा 94को खेलसम्म जम्मा 24 राष्ट्र थिए, अस्ति अघिल्लोसम्म तपाईँको 2022सम्ममा 32 राष्ट्र थिए, अहिले 48 राष्ट्र भए, 5वटा त नयाँ कहिले विश्वकप नखेलेका राष्ट्र सहभागी हुन पाए। तपाईँले यो हेर्दा हेर्दै पछिल्लो 30 वर्षमा के के रूपान्तरण देख्नुभयो विश्वकपमा?
मेन चाहिँ अब पहिला पहिला चाहिँ अब फुटबलको चाम भनेको युरोप र साउथ अमेरिकाहरूतिर बढी देखिन्थ्यो होइन, र थोरै टिम हुन्थ्यो। र अब अहिले वर्ल्ड वाइडै अब फुटबलप्रति चाम बढिसक्यो र मलाई जहाँसम्म लाग्छ एउटा मार्केटिङ पोइन्ट अफ भ्यूले पनि अहिले अब तपाईँको यो टिमहरू बढाएको जस्तो पनि लाग्छ होइन। र जति सक्छ सबै अब वर्ल्ड वाइडै फुटबललाई चाहिँ तपाईँको पुऱ्याउन खोजेको जस्तो पनि लाग्छ। अर्को कुरा कमर्सियल हिसाबमा पनि यसले धेरै बेनिफिट गर्ने भएर चाहिँ तपाईँको 48 राष्ट्र गरेको जस्तो लाग्छ। किनभनेदेखि यो संसारको तपाईँको अब जस्तो इन्डियाहरू जस्तो राष्ट्रले वर्ल्ड कप खेल्न पाइरहेको छैन, जहाँ चाहिँ सबभन्दा धेरै तपाईँको जनसङ्ख्या छ होइन, चाइनाहरू अहिले भएको छैन, त्यो ठाउँहरूमासम्म फुटबल पुऱ्याउन सक्यो भने त त्यसले त मार्केट भ्यालु पनि बढ्यो, आर्थिक रूपमा पनि राम्रो भयो, सबैले फुटबलमा चाम पनि बढ्ने हुन्छ। र के त मैले यही कुरा गर्दा गर्दा अब अहिले तपाईँको क्रिकेटमा हेर्नु न, इन्डिया टिम र वर्ल्डको सबै देशको जनसङ्ख्या गन्दाखेरि इन्डियाकै छ अरे होइन। अनि तपाईँको
लिग संसारको सबभन्दा महँगो लिग नै आइपिएल हो।
आइपिएल पनि छ भनेपछि त्यहाँसम्म पनि पुऱ्याउन सकेको खण्डमा अझ फुटबलमा अझै ब्युटी बढ्थ्यो जस्तो भन्ने जस्तो मलाई लागेको छ र होइन। अब तपाईँको युरोप र साउथ अमेरिकामा त सधैँ फुटबल हुने हो, त्यहाँ त सधैँ उनीहरूको कल्चर सबै कुरा छ र यहाँसम्म पुऱ्याउन सक्यो भने अझ फुटबलले वर्ल्ड वाइडमै अझै मार्केटिङ र तपाईँको चाम बढ्छ भन्ने हिसाबले अझ बढाएको जस्तो मलाई लाग्छ।
उपेनजीले केही थप्नु?
एकदम यो सही हो होइन। अब यसको अब एउटा चाहिँ नि वर्ल्ड कप भनौँ न, एउटा चाहिँ नि फिफाको एउटा ठुलो रेभेन्यू जेनेरेट गर्ने भने टिभी राइट्स हो होइन, एकदम धेरै। त्यो कारणले गर्दाखेरि अब यो मार्केट भ्यालुलाई अझ एक्सटेन्ड गर्नको निमित्त होइन, विश्वभरि नै किन 211वटा राष्ट्र अहिले एफिलिएटेड छ फिफासँग होइन।
फिफा यसले पनि देखिन्छ कि फिफा कति लचिलो छ।
हजुर,
संयुक्त राष्ट्रसङ्घमा जम्मा 193 देश छन्, तर फिफामा 211 छ।
211 एफिलिएटेड छ, फराकिलो।
भनेपछि खेल त फराकिलो रहेछ नि त।
हजुर, यसले गर्दाखेरि पनि अब 211 चाहिँ नि राष्ट्रहरू चाहिँ एफिलिएटेड छ, तर खेल्ने 32वटा मात्र हुँदाखेरि चाहिँ अलिकति नमिलेको जस्तो लागेर यो चाहिँ बेला बेलामा यिनीहरूको फिफा कङ्ग्रेसमा यो कुराहरू अरू देशले चाहिँ नि उठाइरहेको हुन्थ्यो र यसलाई सम्बोधन गरेर नै यसपालि 48वटा देशले चाहिँ सहभागी पहिलोचोटि चाहिँ गर्दैछ। यो राकेशजीले भने जस्तै पनि एउटा चाहिँ यसलाई ग्लोबल अझै होइन, यसलाई चाहिँ मार्केट भ्यालुलाई अझै चाहिँ बढाउनुको निमित्त यो देशहरू चाहिँ थपेको जस्तो लाग्छ मलाई।
यसलाई अझै थपौँ, जस्तो संसारको सबभन्दा ठुलो जनसङ्ख्या 1.5 अर्ब जनसङ्ख्या भएको भारत अहिले पनि वर्ल्ड कपबाट बाहिर छ। वर्ल्ड कपमा सहभागी त भएको छ, तर नखेलिकन बाहिरिनु पर्यो। पहिले 60को दशकमा विश्वकपमा सहभागी भएको थियो, तर भारतीयहरू त्यति बेलासम्म बुट लाएर खेल्ने अभ्यासै थिएन। उनीहरू विश्वकपमा छनौट त भए, तर फिफाको नियम बुट हुनुपर्छ भन्ने थियो, अनि लाउन नसक्ने भएर त्यस पछाडि छोडे।
बुट लाउनु पर्ने, उनीहरू चाहिँ नलाउनु पर्ने।
त्यस पछाडि वर्ल्ड कपको उसको यात्रा अवरुद्धै छ।
सक्यो। हजुर,
दोस्रो ठुलो जनसङ्ख्या त्यसको पनि 1.5 अर्ब छ, चीन यदा कदा मात्रै ऊ सहभागी हुन पाउँछ, ऊ पनि बाहिरै छ। तेस्रो ठुलो जनसङ्ख्या भएको अमेरिका पनि कहिले पर्छ कहिले पर्दैन। चौथो ठुलो जनसङ्ख्या भएको इन्डोनेसिया पर्दै पर्दैन। पाँचौँ पाकिस्तान परेकै छैन। त्यस पछाडि बङ्गलादेशहरू भनेपछि त संसारको 2/3 जनसङ्ख्या त अहिले पनि विश्वकपभन्दा बाहिर छ। यसलाई अब साँगुर्याउने हो भने त त्यो जनमतलाई, त्यसलाई पनि त त्यो खेल राजनीतिलाई भनौँ न, खेल अर्थतन्त्रलाई जोड्नका लागि त यसलाई त उदार बनाउनु पर्यो नि त।
एकदमै तपाईँले भन्नुभएको एकदम सही हो होइन। अब त्यो भएको कारणले गर्दाखेरि अहिले विश्व यो फिफाले चाहिँ जुन यो क्वालिफाइङ फर्मेटहरू पनि बढाउँदैछ उहाँले होइन। अब क्वालिफाइङ राउन्ड ठाउँ ठाउँको आफआफ्नो चाहिँ नि एसियाको होइन, त्यो पनि साउथ एसियाको आफआफ्नो क्वालिफाइङ राउन्डहरू चाहिँ गरेर त्यहाँबाट चाहिँ टिमहरू चाहिँ सेलेक्ट गर्ने, त्यो टिमहरू चाहिँ ल्याउने, त्यो हिसाबमा चाहिँ अहिले 48वटा देश गरेको छ। मेरो विचारमा अझ तपाईँले भने जस्तै अझ बढाउन पनि उहाँहरूले चाहिँ कोसिस गर्छ होला तपाईँहरूले अझ
त्यसमा दुई थरी तर्क छ। फेरि नेपालभित्रकै खेल पारखीले पनि यो त तपाईँको एउटा सामान्य टुर्नामेन्ट जस्तो भयो, विश्व प्रसिद्ध घगडान देशहरू भन्दा पो वर्ल्ड कपको महत्त्व थियो, अब त देशको नामै त धेरैको थाहा हुँदैन, खेल पनि जम्मा 104वटा अरे, कसरी हेरिसक्नु भन्ने पनि छ हुन त।
104। हजुर,
तर अब खेल अर्थतन्त्रका दृष्टिकोणले चाहिँ यसलाई दायरा फराकिलो पार्नु नै राम्रो हुन्छ।
एकदमै सही।
त्यसको उदाहरण के हो भने आज बिहान भइरहेको मेक्सिकोमा भएको खेलको वरिपरि एलइडीमा हुन्डाई लगायत तपाईँको दक्षिण कोरियाका उत्पादनहरू त्यहाँ देखिरहेको थियो। त्यो देखिनुको अर्थ त के हो भने अमेरिकादेखि लिएर दक्षिण अमेरिका हुँदै विश्वभरि चाहिँ दक्षिण कोरियाको उत्पादन पनि पुगोस् भनेर ब्रान्डिङ गरे हो नि त त्यो त।
ब्रान्ड हजुर, एकदमै एकदमै। एउटा ब्रान्ड प्रमोसन भने एउटा स्पोर्ट्समा मान्छेले लगानी गर्ने कारण पनि त्यही त हो नि। अब प्रमोसन धेरै हुन्छ ग्लोबल होइन, अब धेरैले मन पराउने खेल, धेरैले हेर्ने खेल, त्यो भएको कारणले गर्दाखेरि पनि अब स्पोन्सरहरूले पनि चाहे फुटबलमै चाहिँ नि धेरै स्पोन्सर गर्न चाहन्छन् जस्तो लाग्छ मलाई।
तपाईँले चाहिँ अहिलेसम्म खेलेका मध्ये नाम लिनु पर्यो भने विश्वका तपाईँलाई एकदमै मन जितेका खेलाडीहरू को को हुन् तपाईँका समयकादेखि अहिलेसम्म?
मेरो समयभन्दा पनि अगाडिको चाहिँ मलाई धेरै मनपर्ने खेलाडी, जस्तो म चाहिँ तपाईँको म्याराडोना त मेरो भइहाल्यो होइन एक, अनि त्यसपछि मलाई एकदम मनपर्ने भने रोमारियो पनि मनपर्थ्यो होइन। अनि पछि अनि रोनाल्डो, तपाईँको के अरे ब्राजिलको रोनाल्डो, हाजी स्टेजको, अनि रोबर्टो ब्याजी, मलाई 94को त्यो फरवर्डहरू चाहिँ अहिले पनि मलाई ताजै छ कि मलाई धेरै खेलाडीहरू।
ब्राजिलको
र पछिल्लो समय त अब तपाईँको मेसी भइहाल्यो, अनि त्यहाँबाट तपाईँको एम्बापेहरू, अहिले चाहिँ तपाईँको अब रोनाल्डो, एमालहरू छ होइन। अब नयाँहरू आउनेको त अझ मलाई कतिको नाम पनि थाहा छैन, किनभने धेरै खेलाडीहरू आइरहेछ। अब यो विश्वकपले अझै मलाई जहाँसम्म लाग्छ चर्चित खेलाडीहरू नयाँ अनुहारहरू दिन्छ जस्तो लाग्छ, किनभने 48वटा देश त दाइहरूले भने जस्तै होइन, 48वटा देश भएपछि अभियसली पनि नयाँ खेलाडीहरू अब र एउटा तपाईँको डिकेट एउटा राम्रो खेलाडीहरूको अब अन्त्य पनि हुँदैछ, जस्तो नेमारहरू, मेसी होइन, तपाईँको रोनाल्डोहरूको अन्त्य हुँदैछ भनेपछि अब नयाँ जन्मिन्छ।
नयाँ जन्माउँछन्।
र मलाई जहाँसम्म लाग्छ हाम्रो यो समयमा चाहिँ जस लिजेन्ड खेलाडीहरू धेरै थिए र त्यो सबैजना चाहिँ जस मलाई एकदम मनपर्छ, जस्तो रोबर्टो कार्लोसहरू, माल्दिनीहरू, रोनाल्डिनो, सबै अब कतिको नाम लिने सबै राम्रो छ।
रोनाल्डिन्डो, तपाईँले चाहिँ नाम लिँदा
अब मलाई चाहिँ अब यो प्राय चाहिँ यो जुन नाम चलेको खेलाडी, अब यो जुन विश्वकपले होइन जन्माएका उत्कृष्ट ट्यालेन्टहरू त सबैलाई मनपर्ने भइहाल्यो होइन। त्यसका बावजुद पनि अब म चाहिँ आफै गोलकिपर भएको कारणले गर्दाखेरि जुन जुन गोलकिपरको जुन अहिले नयाँ नयाँ जुन किसिमको जुन उनीहरू खेल्ने स्टाइलहरू चाहिँ मलाई चाहिँ मनपर्छ होइन। अब त्यो मेरो पालमा चाहिँ अब भनौँ न, मलाई चाहिँ यो जर्मनको चाहिँ ओलिभर कान अनि यिनीहरू चाहिँ मलाई मनपर्यो। अझ पिटर सेल्टनहरू त्यो टाइममा इङ्ल्यान्डको, त्यो चाहिँ अलिक युनिक थियो तिनीहरू खेल्ने स्टाइल। त्यो चाहिँ एकदम 42-43सम्म खेल्यो त्यो सेल्टन, पिटर सेल्टन भनेको। त्यो चाहिँ तिनीहरू चाहिँ मनपर्छ मलाई चाहिँ।
भूमिकाले कति फरक पर्छ? तपाईँ गोलकिपर हुनु, डिफेन्डर हुनु, मिडफिल्डर हुनु अथवा तपाईँ स्ट्राइकर हुनु, यिनीहरूमा कति फरक पर्छ होला? दर्शकका दृष्टिकोणले स्ट्राइकरलाई मात्रै ध्यान दिन्छन्, यदा कदा मात्रै दर्शकको आँखामा अरू पर्ने हुन् होइन?
अब यसमा यस्तो हुन्छ, आफ्नो रोल एन्ड रेस्पोन्सिबिलिटी हुन्छ टिममा होइन, त्यो अनुसारले टिम बनाउँछ कोचहरूले। त्यसमा चाहिँ अब तपाईँको अब गोलकिपरको आफ्नै रोल हुन्छ होइन, डिफेन्सको आफ्नै रोल हुन्छ, अनि त्यो सबैलाई मिलाएर नै ट्याक्टिक्स बन्छ फुटबलमा चाहिँ होइन। स्ट्राइकरको, किनभने स्ट्राइकरले आफै लगेर गोल त हान्ने होइन नि त, उसलाई स्ट्राइकरलाई अपोनेन्ट पोस्टसम्म पुऱ्याउनुको निमित्त त गोलकिपरबाट नै बलहरू सप्लाई गर्नु पऱ्यो नि त होइन। गोलकिपर डिफेन्स, डिफेन्सबाट मिडफिल्ड हुँदै जाने, त्यो भएको कारणले गर्दाखेरि एउटा इन्डिभिजुअल, अघि राकेशले भने जस्तो गड गिफ्टेड प्लेयरहरू त त्यो त छुट्टिहाल्छ तिनीहरू चाहिँ। तर अहिलेको मोडर्न फुटबलमा फुटबल चाहिँ तपाईँको चाहिँ टिमवर्क नै हो। अहिले टिमवर्कमा एउटा अलिकति कमजोर पार्ट भयो भने अलिकति यता साइड एउटा डिफेन्स कमजोर होइन, यता सेन्टर डिफेन्स अलिकति कमजोर होइन, त्यो यसले एनालाइसिस गरिहाल्छ कि अपोनेन्टले जुन कमजोर पार्ट छ त्यहाँबाट ठ्याक्कै हान्छ कि। अहिले चाहिँ यस्तो साइन्स भइसक्यो फुटबल, किनभने एउटै टिममा तपाईँको 10जना एनालाइसिस हुन्छ कि तपाईँको होइन। अब जस्तै मेरो टिम भनौँ न, अब मेरो टिम छ भने मेरो पछाडि 10जना एनालाइसिस हुन्छ, तपाईँको अपोनेन्ट टिमको सबै एनालाइसिस गरेर हुन्छ, को प्लेयर कति पोटेन्सियल छ, कति उसको स्ट्रेन्थ, त्यसको विकनेसहरू कहाँ कहाँ के के छ भन्ने कुरा चाहिँ सबै त्यो एनालाइसिसले चाहिँ डाटासहित हेड कोचलाई दिएर चाहिँ अनि हेड कोचले चाहिँ त्यो किसिमको ट्याक्टिक्स बनाएर अनि पर्फर्मेन्स चाहिँ नि गराउँछ प्लेयरहरूलाई चाहिँ ट्रेनिङ गरेर, त्यही चाहिँ स्टडी गरेर अनि कुन पार्ट कमजोर हो, कुन पार्ट विक हो, कहाँबाट हामी लाने होइन, कस्तो स्ट्राटेजी बनाउने भन्ने चाहिँ त्यो हिसाबले चाहिँ कोचहरूले बनाएर टिमलाई चाहिँ अगाडि उतार्ने चाहिँ अहिलेको नयाँ मोडर्न चाहिँ नि ट्रेन्ड्सहरू आएको छ अहिले चाहिँ।
अब हाम्रो फुटबलतिर जाउँ, हामी चाहिँ कहाँ छौँ?
अब हामी त एउटा फुटबल नेपालमा पनि एउटा क्रेज थियो हाम्रो पालोमा होइन राकेश, हामी खेल्दाखेरि एकदम फुटबल अब हामीभन्दा अगाडि भनौँ न अब गणेश थापा, रूपकराज शर्माहरू हामीले नाम सुनेको होइन पहिला। अब उहाँहरूको पनि एउटा धीरेन्द्र प्रधान, अशोक पन्थी, रूपकहरू होइन, रूपक यिनीहरूको उहाँहरू पनि एउटा चाहिँ टाइममा चाहिँ हामीले सुनेको नाम हो, तर त्यो बेलामा पनि त्यति उहाँहरू पनि एकदम पपुलर हुन्थ्यो। त्यसपछि हाम्रो चाहिँ जेनेरेसन आयो, त्यसपछि होइन हाम्रो जेनेरेसनमा चाहिँ एउटा फुटबल चाहिँ माहौल चाहिँ थियो, एकदम क्रेज थियो होइन। तर एउटा चाहिँ नेपालमा दुःख लाग्ने कुरा के भन्छ भने यो नेपाली फुटबल चाहिँ कहिले पनि विवादबाट मुक्त भएन कि हामी खेलुन्जेलसम्म अहिलेसम्म पनि विवादको विवादै छ होइन। अहिले पनि तपाईँले होइन फुटबल एकदमै अहिले एकदम क्रिटिकल कन्डिसनमा छ। अब फिफाले कारवाही गर्छ कि भन्ने सम्ममा पनि छ, पुगिरहेछ अहिले होइन। विश्व खेल गएका
विश्वकप फुटबलको उद्घाटन खेल हेर्न गएका पदाधिकारीहरूसम्म त विमानस्थलबाट फर्काइनु पर्यो।
अनि त्यही त अब यो भनेको एकदम लाज मर्दो हो फुटबल, नेपाली फुटबलको लागि होइन। यो चाहिँ नि विश्व मैले भने यो चाहिँ अब एउटा कसो भने विश्वव्यापी बेइज्जत हाम्रो नेपालको हेर्नु त, कहाँ छ हामी कहाँ छौँ हामी। अब यहाँ लिग नहुने, केही टुर्नामेन्टहरू नगराउने होइन, रेगुलर हुनुपर्ने चिज। अब यो राष्ट्रिय लिग पनि रोक्यो, शहीद स्मारक 3 वर्ष भइसक्यो नभएको, खेलाडीहरू पलायनका पलायन छन्, सबै विदेश पलायन छन्, प्रतियोगिता गर्ने ऊ नै छैन। अन्तर्राष्ट्रिय प्रतियोगिता चाहिँ गर्न भनेर भन्यो, यहाँको के अरे रङ्गशाला नै असक्षम, त्यो क्राइटेरिया मिट नहुने भनेपछि यो सबै चिजले गर्दाखेरि हामीलाई एकदमै दुःख लाग्छ होइन। एउटा फुटबलमा जहाँ पुग्नुपर्ने हो होइन त्यहाँ चाहिँ हामी पुग्यो। हामीसँग खेलेको टिमहरू पनि अहिले विश्वकप खेल्दैछ होइन। हामीले पनि, मैले त दुईवटा वर्ल्ड कप क्वालिफाइङ राउन्ड खेलेँ यो टोकियोमा र हामीले यो इराकमा पनि खेल्यौँ दुईवटा, 2002 र हामीले 1997को चाहिँ क्वालिफाइङ, 98 फ्रान्सको वर्ल्ड कपको लागि मैले पनि खेलेँ होइन। अब त्यो खेल्दाखेरि त्यो जापानहरू होइन, त्यो एकदम हामी कम्पिटिसन हुन्थ्यो कि त्यो बेलामा चाहिँ राम्रो। अब जब मकाउलाई त हामीले 6 गोलै हानेको थियो त्यो टाइममा होइन, त्यो थियो। तर उनीहरू कहाँबाट कहाँ पुग्यो देशहरूको अहिले खेल्ने स्टाइलदेखि कहाँबाट होइन डेभलपमेन्ट कहाँ छ, हामी चाहिँ झन् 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 डिक्लाइनमा आइरहेछ अहिले। अहिले झन् झनै अहिले झनै अबको त बच्चाहरू त के फुटबल खेल्ने अब भनेर सबै क्रिकेटतिर लागिसक्यो कि अहिले।
दुःख लाग्दो कुरो, किनभने हाम्रो इच्छा त सबैजना फुटबल खेलोस्, फुटबल एउटा नम्बर 1 स्पोर्ट्स बनाउनु त हाम्रो इच्छा हो नि त नेपालमा पनि। तर अहिलेको जुन गतिविधिले, एन्फाको भित्रको जुन राजनीतिक गतिविधिले गर्दाखेरि आज धेरै मान्छेहरू फुटबल फ्यानदेखि लिएर धेरै चाहिँ मान्छेहरू चिन्तित छन्। अब फुटबलै अब खतम हुने हो कि भन्नेसम्म पनि लागिरहेछ हामीलाई चाहिँ अहिले।
अहिले लोकप्रिय खेल भनेर त क्रिकेट भन्छन् नि मान्छेले, त्यो किनभने हुनुपर्ने त फुटबल हो।
एकदमै अब
हेर्नु न, क्रिकेटको विश्वकप हुनु र फुटबलको विश्वकपमा कति फरक रहेछ त।
हो, धेरै फरक छ। तर नेपालमा पनि पहिला चाहिँ फुटबल चाहिँ नम्बर 1 हो, तर पछि यो फुटबलको विवादले गर्दाखेरि अब क्रिकेटको जुन नेपाल प्रिमियर लिग सुरु गर्यो होइन, पारस खड्का चाहिँ जुन क्यानमा गइसकेपछि जुन कामहरू भयो त्यसले गर्दाखेरि चाहिँ देख्ने कामहरू उहाँले गर्नुभयो। त्यसले गर्दाखेरि पनि अहिलेको यो फुटबल खेल्ने पनि क्रिकेटतिर लागिरहेछ अहिले।
तपाईँले त प्रशिक्षण पनि चलाइरहनु भएको छ होइन, एकाडेमी चलाइरहनु भएको छ। तपाईँले चाहिँ यो टिठ लाग्दो अवस्थालाई कसरी हेर्नु भएको छ?
एकदम दुःख लाग्छ, किनभनेदेखि अब हाम्रो जुन रफ्तारमा हामी अगाडि बढ्नुपर्ने त्यो चाहिँ भइरहेको छैन होइन। र मेन अब समस्या भनेको दाइले भने जस्तो तपाईँको अब अहिलेको भनेको राजनीतिक समस्या नै ठुलो समस्या जस्तो लाग्छ, त्यो चाहिँ नभइदिए भए हुन्थ्यो होइन। यहाँ चाहिँ सबभन्दा ठुलो विडम्बना के छ भनेदेखि इलेक्सन एउटा विधिको एउटा ऊ हो नि त होइन, विधि भए पनि त्यो इलेक्सन भइसकेपछि चाहिँ यहाँ केही कुराहरू पनि तपाईँको मिल्दै मिल्दैन क्या। र जति पनि राम्रा राम्रा फुटबलमा लागेका व्यक्तित्वहरू चाहिँ ले चाहिँ उनीहरूले स्थानहरू चाहिँ पाउँदैन कि, त्यो स्थान चाहिँ सायद दिनुपर्छ जस्तो मलाई लाग्छ होइन। अब इलेक्सन गर्छ, अब इलेक्सन पछि अब तपाईँको इलेक्सनमा इलेक्टेड मान्छेहरूलाई पनि एउटा काम गर्ने वातावरण पनि हुँदैन होइन। र अब हामी खेल्दाखेरि चाहिँ कस्तो थियो भनेदेखि तपाईँको त्यति बेला खेल्दाखेरि चाहिँ फुटबल चाहिँ जे होस् फुटबलमय वातावरण चाहिँ थियो कि। अब गणेश थापाको पालाको कुरा गर्दा पनि अब त्यो धेरै तपाईँको फुटबलमय वातावरण थियो। त्यति बेला सेवा सुविधाहरू न्यूनतम भए तापनि, हामीहरूसँग पूर्वाधारहरू कम भए तापनि त्यति बेला चाहिँ तपाईँको सबै इलेक्सन नै हुँदैन थियो। इलेक्सन अब सर्वसम्मतबाट आउँथ्यो र फुटबलमा एकदम लाग्ने मरिमेट्ने मान्छेहरू हुन्थ्यो कि, अनि त्यो चाहिँ कमसेकम कोसिस चाहिँ हुन्थ्यो कि। अब अहिले त अब तपाईँको यो पछिल्लो समय अब फुटबलमा अब तपाईँको अब यो इलेक्सन भएदेखि सबै फ्याक्सन छ, फ्याक्सन हुने बित्तिकै चाहनेले पनि गर्न पाउँदैन, अब गर्ने वातावरण पनि हुँदैन होइन। र त्यसले गर्दाखेरि अब धेरै खेलाडीहरूले चाहिँ अब खेलिसकेपछि अल्टिमेटम गोल त हुन्छ नि त्यो फ्युचरको लागि, त्यो फ्युचर पनि नदेखेर धेरै अब अस्ट्रेलिया पलायन भइसक्यो, कति अब तपाईँको अरबहरू गइरहेछ होइन। अनि खेलाडी नै अब इभन भन्नुपर्दा अब राम्रो खेलिरहेको छ खेलाडीहरूले गरेको तपाईँकोलाई अब हामीले एप्रिसिएट गर्नुपर्छ। तर के छ भनेदेखि तपाईँको अब नेसनल प्लेयरहरू भनेको दाइहरूको पालामा यस्तो हुन्थ्यो कि 15 वर्षसम्म दाइहरू नै हुन्थ्यो कि, अनि सबै खेलाडी थाहा हुन्थ्यो। अनि पछिल्लो हाम्रो समयमा पनि केही हुन्थ्यो कि, अब अहिले हामी राष्ट्रिय खेलाडी भए पनि थाहै हुँदैन को नेसनल प्लेयर हो को, अब कतिले नेसनल प्लेयरले हामीलाई पनि इभन चिन्दैन कि। त्यो एउटा चाहिँ दुर्भाग्य जस्तो मलाई लाग्छ। जति खेलाडीहरू भयो, जति राम्रो कम्पिटिसन भयो होइन, क्वान्टिटी भएपछि कम्पिटिसन हो नि त नि, अनि त्यसपछि तपाईँको आउटपुट निस्किने हो नि, त्यो अवस्था चाहिँ छैन। अब अहिले तपाईँको एउटा खेलाडी नेसनल प्लेयर हुन्छ, एकैछिनमा फेरि अर्को आउँछ होइन।
5 वर्ष पनि टिक्दैन।
अनि त्यसले चाहिँ दुःख लाग्छ, किनभनेदेखि हाम्रो देशमा पनि जेन्युन खेलाडीहरू पहिलाको जस्तो नाम चलेको कतिको नामहरू त अहिले पनि छ नि त याद होइन, त्यस्तो चाहिँ छैन कि। अब अहिले नयाँ खेलाडीहरू अब त्यो चाहिँ दुःख लाग्छ। जस खेलेर बाँच्ने आधारहरू सबै कुराहरू अब खेल्ने तपाईँको एसोसिएसनले पनि त्यो एउटा चाहिँ तपाईँको गर्दै हुन्थ्यो जस्तो लाग्छ कि। अब खालि राजनीति मात्रै भयो, अब राम्रो मान्छेहरू फुटबलमा लाग्नेहरू धेरै बाहिर देख्दाखेरि दुःख लाग्छ कि। अब दाइहरू जस्तो मान्छे जसले फुटबलमा योगदान दिए, नाम छ सब छ, अब यो इलेक्सनले गर्दाखेरि बस्नु पाइ भएको छैन होइन। दाइहरू 4 वर्ष नआउनु भनेको अब अर्को 4 वर्षपछि 8 वर्षपछि त अटोमेटिकली पनि त्यो ठाउँमा लाग्नुहुन्न नि, त्यसले देशलाई घाटा हो नि त। त्यसरी चाहिँ बरु सबैजना मिलेर चाहिँ बरु राम्रो राम्रो मान्छे आएर चाहिँ नेपाली फुटबललाई चाहिँ माथि पुऱ्याओस् भन्ने चाहिँ मेरो चाहना चाहिँ छ।
उहाँको सुझाव चाहिँ विशेष गरी एन्फालाई राजनीति गर्ने अथवा चुनाव जस्तो राजनीतिको माहौल बनाउने भन्दा पनि सक्षम नेतृत्व आउनु पर्यो भने जस्तै तपाईँको चाहिँ सिफारिस के छ?
होइन, अब यो चाहिँ प्रक्रिया हो होइन। हजुरको चाहिँ अब एन्फाको पनि आफ्नै विधान छ होइन। अब एउटा चाहिँ एभ्री 4 वर्ष पछि नयाँ नेतृत्वको लागि इलेक्सन हुने त्यो चाहिँ एउटा प्रक्रिया ठिकै हो, डेमोक्रेटिक प्रोसेस त ठिकै हो। तर यहाँ चाहिँ त्यसलाई मिसयुज गरिदियो तपाईँको होइन। अब राम्रो मान्छेलाई छान्ने भन्दाखेरि पनि त्यहाँ इन्फ्लुएन्सको आधारमा अब मान्छेहरू छान्ने होइन, अब पोलिटिकलको दबाबमा चाहिँ मान्छेहरू आउने होइन। अब यो भएको कारणले गर्दाखेरि अहिले राकेशजीले भने जस्तै फुटबलको राम्रो मान्छेहरू टिक्नै गाह्रो हुने भयो कि त्यहाँ चाहिँ होइन। अब त्यहाँ चाहिँ अब विभिन्न भनौँ न, अब त्यो अब यो इलेक्सन हुने बित्तिकै त्यहाँ चाहिँ अब अब एउटा स्पोर्ट्ससँग सम्बन्धित होइन, फुटबलसँग सम्बन्धित मान्छे जिल्लाबाट आयो भए पो राम्रो हुन्छ। त्यहाँ चाहिँ कस्तो हुन्छ, एउटा जिल्लाको मान्छे अध्यक्षलाई जिताउनलाई पोलिटिकल चाहिँ नि इन्फ्लुएन्स हुने कि तपाईँको होइन, पार्टीले नै हुइम जारी गर्ने कि यो हाम्रो पार्टीको यसलाई चाहिँ नि यो जिल्लामा जिताउनुपर्छ भन्ने किसिमको होइन, यो राम्रो खेलाडी हो, यसले राम्रो फुटबल राम्रो गर्छ, यसलाई जिताउनुपर्छ भन्दा पनि यो हाम्रो पार्टीको मान्छे हो, यसलाई चाहिँ जिताउनुपर्छ भन्ने हुइमी जारी गरेर अहिलेको एन्फाको चाहिँ चुनाव पनि त्यो किसिमको चुनाव हुन थालेपछि चाहिँ यो फुटबल चाहिँ अलिकति अलिकति भनौँ न, जुन किसिमले नेतृत्वहरू चाहिँ आउनुपर्ने हो त्यो किसिमले चाहिँ आउन नसकेको जस्तो मेरो चाहिँ अनुभव।
अबको 50 वर्षमा अथवा 20 वर्षमा, 10 वर्षमा अथवा 5 वर्षमा हामी कहाँ हुन्छौँ? हामीले 30 वर्षदेखि त हेरेका छौँ, हामी त्योभन्दा पनि कमजोर अवस्थामा छौँ। यस्तै तालले त हामी त तपाईँले भने जस्तै हामी त हराउँछौँ। अब फुटबलमा त आकर्षणै छैन।
अब हजुरले भन्नुभयो जस्तै अहिलेको अवस्था अब लिग भयो भने तपाईँको 14वटा क्लब ए डिभिजन क्लब छ नि, 14वटा क्लबमा पनि खेलाडी पुग्ने खेलाडी छैन, पुग्दैन अहिले, यस्तो बिजोग छ अहिले, प्लेयर नै छैन अहिले होइन। अब हजुरले भने जस्तै यही रफ्तारमा गयो भने त अझ 5 वर्ष पनि यही किसिमले गयो भने त भोलि त खेलाडी नै हुँदैन, फुटबल खेलाडी नै हुँदैन, यो अवस्था नै हुनसक्छ। त्यो कारणले गर्दाखेरि अब राकेशजीले भने जस्तो सबैजना फुटबलमा सबै चाहिन्छ होइन, धेरै म्यान पावर चाहिन्छ कि फुटबलमा, किन फुटबलमा पैसा पनि अहिले फिफा एएफसीले जुन यो वर्ल्ड कपबाट कमाएको रेभिन्यूहरू सबै मेम्बर एसोसिएसनलाई चाहिँ नि दिन्छ। त्यो भनेको नेपालको लागि, नेपाल जस्तो हामी गरिब देशलाई चाहिँ त्यो रेभिन्यू धेरै ठुलो हो, 1 अर्ब चान्चुन चाहिँ आउँछ हामीलाई होइन।
पर्याप्त हुन्छ।
त्यसले चाहिँ धेरै डेभलप गर्न सकिन्छ हामीले। र नेतृत्वमा आउने मान्छे प्रष्ट भिजन भएको मान्छे होइन, प्लान गर्न सक्ने मान्छे, फुटबलको बुझ्ने मान्छे, सबैलाई मिलाएर चाहिँ लान सक्ने नेतृत्वको आवश्यक चाहिँ देख्यो। पक्ष र विपक्ष त हुन्छ, तर चुनाव सकेपछि सबै एउटै पक्षमा चाहिँ मिलाएर लान सक्ने नेतृत्वको चाहिँ मैले आवश्यक देखेको छु एन्फामा।
अब अघि दाइले भने जस्तै अब सबैजनालाई मिलाएर मैले अघि नै भनिहालेँ नि, सबभन्दा फुटभन्दा पनि सबै मिलेर होइन नेपाली फुटबललाई कसरी माथि लग्न सकिन्छ त्यो कुराहरूमा चाहिँ मध्यनजर गर्नुपर्छ जस्तो मलाई लाग्छ होइन। र अब सबै सधैँ तपाईँको एकले अर्कालाई दोष लाउनुभन्दा युनिटी भएर जाँदाखेरि नै राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
अहिले हाम्रो नेपालको फुटबल चाहिँ हाम्रो फेसबुकमा भयङ्कर चलिरहेको छ अहिले। उसले उसलाई गाली गर्ने, उसले उसलाई गाली गर्ने, उसले यस्तो गर्यो भने, उसले यस्तो गर्यो भने तपाईँको त्यो फेसबुक हेर्न लाज लाग्यो हामीलाई त होइन।
दुःख लाग्छ, दुःख लाग्छ।
यसरी चाहिँ फुटबल चाहिँ अगाडि बढ्दैन जस्तो लाग्छ, किनभने एकले अर्कालाई सपोर्ट गर्ने हो होइन, एकले अर्कोलाई हेल्प गर्ने हो, सबैले आफ्नो चाहिँ एक्सपर्टिजहरू दिने हो होइन। त्यसपछि पो एउटा संस्था पनि बलियो हुन्छ। अहिले त हाम्रो संस्था कमजोर त कसले बनायो भन्दा हाम्रो आफ्नै साथीभाइले कमजोर बनाएर छ। एकले अर्कालाई गाली गर्ने, जे पायो त्यो लेख्ने फेसबुकमा। फेसबुकमा चाहिँ भयङ्कर फुटबल भइरहेछ हाम्रो, वर्ल्ड कपै भइरहेछ हाम्रो जस्तो लाग्छ मलाई होइन है।
मैले त अब तपाईँको खेल्दाखेरि त त्यस्तो अनुभवै गर्न पाएन कि सर्वसम्मत भन्थ्यो, सबै मिल्थ्यो, कस्तो राम्रो पनि लाग्थ्यो क्या। अहिले त अब यो खेल सकिसकेपछि अब यो इलेक्सन भएपछि त उसको पार्टी भन्छ, उसको पार्टी, आफू कसको पार्टी भन्ने नै थाहा छैन कि त्यो होइन।
एकदम विभाजन ल्यायो कि यसमा।
त्यसले चाहिँ अलिकति आफूलाई पनि चित्त दुख्छ। अल्टिमेटम गोल भनेको हाम्रो फुटबल राम्रो होस्, सबै राम्रो होस् भन्ने नै हो नि होइन।
नेपालमा खेलप्रेमी नभएको होइन नि त, नत्र भने अहिले फुटबल चलिरहँदा मान्छेले आफ्नो घरको टेलिभिजनमा इन्टरनेटको पैसा तिरिरहेछ, केबलको पैसा तिरिरहेछ, डिक्समको पैसा तिरिरहेछ, त्यसको अतिरिक्त उसले फुटबल हेर्नका लागि अतिरिक्त शुल्क तिर्न पनि तयार छ होइन। त्यति मात्रै होइन, वर्षौँदेखि तपाईँको माकुराका जाला लागेका टेलिभिजनहरू सबै अहिले झकिझकाउ भएका छन्, सजिएका छन्, नयाँ नयाँ ठुला ठुला स्क्रिनहरू किनेका छन्, बजारमा, चोकमा, गल्लीमा जतासुकै तपाईँको फुटबलको मेला लागेको छ। खालि खेलाडीको रिक्तता हो, एन्फाको अक्षमता हो, तर खेलप्रेमी त रहेछन् नि त। हामी कहिले वर्ल्ड कपसँग सरोकार नभएका देशहरू समेत अहिले मध्यरातमा राति उठेर अलार्म लाएर फुटबल हेरिरहेका छौँ भने पछाडि त योसँग जोडिएको सायद ठ्याक्कै तथ्याङ्क त थाहा छैन, तर नेपाली अर्थतन्त्रमा पनि अर्बौँको चलायमान हुन्छ। रेस्टुरेन्ट व्यवसायदेखि लिएर तपाईँको यो टेलिभिजनको व्यापार, जर्सीको व्यापारदेखि लिएर खानपानदेखि लिएर सबै कुरामा यस्तो तरङ्ग ल्याउँछ। त्यसैले मैले सायद तपाईँले प्रति प्रश्न गर्दै हुनुहुन्थ्यो होला, 1994देखिको वर्ल्ड कप हेरिरहँदा मैले यसरी वर्ल्ड कप विशेष चाहिँ यदा कदा कार्यक्रम गर्थेँ, तर अब यो दैनन्दिन नै विशेष कार्यक्रम चलाउनु भनेको वर्ल्ड कपप्रतिको मान्छेको रुझानका कारणले मात्रै होइन कि हाम्रो फुटबललाई पनि फेरि पुनर्स्थापित गरौँ, पुनर्जागृत गरौँ, यसलाई तङ्ग्र्याउँ, त्यसलाई एउटा राष्ट्रिय बहस बनाऊँ भनेर पनि मैले यसको अनुष्ठान रचेँ।
अब मलाई एकदमै खुसी लाग्यो होइन। अब तपाईँ तपाईँलाई मैले अर्कै त्यसबाट हेरिरहेको जहिले, तर आज अचानक यो स्पोर्ट्समा आउँदाखेरि चाहिँ मलाई एकदम अचम्म लाग्यो। हामी टिकाराम अब फोन गरेर ल्याउनु भयो तपाईँले, टिकाराम यात्रीले फोन गर्यो, अब यस्तो फुटबलको लागि चाहिँ आउनु पऱ्यो भन्दाखेरि मलाई चाहिँ हिजो एकदम सरप्राइज भयो कि। अनि मैले राकेशलाई नम्बर पनि दिएँ, राकेशलाई पनि कुरा गरेँ, जानुपर्छ राकेश होइन, उहाँ टिकाराम दाई भनेको अर्कै किसिमको ऊ प्रेजेन्टर हो होइन, पोलिटिकल्ली हेर्ने हो उहाँ चाहिँ। तर आज स्पोर्ट्समा उहाँ आउँदाखेरि अहिले कस्तो अलिकति खुसी पनि लाग्यो होइन। तपाईँ जस्तो मान्छेले पनि एउटा फुटबललाई त माया गर्दै हुनुहुन्थ्यो नि त। यो तपाईँले प्रोग्राम राख्नु भनेको नि एउटा चाहिँ तपाईँको फुटबलप्रति आत्मीयता भएर हामीलाई बोलाइदिनु भयो होइन, हामीलाई एक्सपोज गरिदिनु भयो, त्यो त एकदम खुसी लाग्यो। किनभने तपाईँको अर्कै तपाईँको त्यो प्याटर्न चेन्ज भयो तपाईँको प्रोग्रामको, र एकदम खुसी लाग्यो मलाई तपाईँसँग बस्नु पाउँदाखेरि र फुटबलको त्यो कुराहरू सेयर गर्नु पाउँदाखेरि चाहिँ एकदमै अनौठो पनि लाग्यो, खुसी पनि लागिरहेको छ मलाई आज तपाईँसँग
यो फेरि अहिले एल्गोरिदमको समय छ। हाम्रा दर्शक चाहिँ जसरी हामीलाई हेर्नुहुन्छ, उहाँहरूले कि राजनीति हेर्नुहुन्छ, कि समसामयिक विषय हेर्नुहुन्छ, कि त अन्तर्राष्ट्रिय सन्दर्भ, विश्व मामलाका घटनाको कुरा हेर्नुहुन्छ, इतिहासको, अध्यात्मको, साहित्यको, दर्शनको, ती विषयका दर्शकहरू आउनु भएको छ नि त यो सब्सक्रिप्सन मोडलमा चढेको डिजिटल दुनियाँमा त। त्यसैले यो खेल क्षेत्रका लागि पनि उहाँहरूका लागि यो नौलो स्वाद हो। म कति जानौँला नजानौँला तपाईँहरूको संवादबाट सिक्दै गरौँला।
होइन। तपाईँको जुन प्रेजेन्टेसन त एकदम अनुभवी होइन, उसमा तपाईँ एउटा भनौँ न एउटा चाहिँ टपमै आउँछ हजुरको नाम चाहिँ होइन। हामीले सुनिरहेको हेरिरहेको, तर आज प्रत्यक्ष तपाईँसँग बस्न पाउँदा नि हामीलाई पनि एकदम गर्व चाहिँ लाग्छ मलाई आज।
मलाई चाहिँ तपाईँको अब तपाईँकोबाट फोन आयो भन्दाखेरि म छक्क परेँ कि तपाईँहरू अब राजनीतिक, दार्शनिक अब अनेक कुरा प्रोग्रामहरू बनाइरहने होइन, क्वेसन के सोध्नु होला, मैले के दिने होला कि, दाइले त भनिहाल्नु भयो होइन। दाइले भनेपछि अब नजाने कुरा आएन, अब बोलाएको ठाउँमा त जानै पऱ्यो। तर अब एकदम खुसी पनि लाग्यो किनभनेदेखि तपाईँहरू जस्तो मान्छेहरूले फुटबललाई माया गरेर यत्रो कार्यक्रम गर्नु भनेको, किनभनेदेखि यसरी नै सबै पत्रकारदेखि लिएर अनेक सेक्टरको मान्छेले फुटबललाई माया गरेपछि अनि फुटबल राम्रो हुने हो नि। यो माहौलमा जस्तो वर्ल्ड कप जस्तो माहौलमा तपाईँहरूले हामीहरू जस्तो खेलाडीलाई स्पेसल तपाईँले बोलाइदिँदा त मलाई एकदमै खुसी लाग्यो कि।
अब अन्त्यमा फेरि वर्ल्ड कपतिरै फर्क्यौँ। यसमा दुईटा इच्छा हुन्छन्, एउटा यसले जितोस् भन्ने लाग्ने हो र अर्को चाहिँ जित्छ अर्कोले। तपाईँलाई कसले जितोस् भन्ने लागेको छ?
अब यो विश्वकपको जुन रेकर्ड चाहिँ हेर्दाखेरि प्रायः जसो जित्ने भनेको ब्राजिल, अर्जेन्टिना होइन, इतिहासले चाहिँ त्यही बताउँछ प्रायः जसो जर्मन यिनीहरू छ होइन। अब 8वटा देशले जितेछ अहिलेसम्म होइन।
जम्मा 8वटा देशले जितेका छन् अहिलेसम्म।
तर अब मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि मेरो फेभरेट टिम भएको हुनाले जर्मनले यसपालि चाहिँ जर्मन, किनभने 2000 के अरे 2024बाट चाहिँ के अरे 2014 सालपछि उसले जितेको छैन होइन, लामो ग्याप हो नि त, नभए त जर्मनले त बेला बेलामा जितिरहेको हुन्छ। र अहिले पनि त म चाहिँ अब यो वर्ल्ड कप चाहिँ जर्मनले जितोस् भन्ने चाहिँ म चाहन्छु, भन्न चाहन्छु।
तपाईँले यसो भन्दा हाम्रो छायाकार नवराज अधिकारी मुसु मुसु हाँसिरहनु भएको छ, उहाँ पनि जर्मनीकै समर्थक हो।
हजुर।
कसले जितोस् जस्तो लाग्छ?
मलाई चाहिँ तपाईँको अब ओभरअल भन्नुपर्दाखेरि मलाई साउथ अमेरिकन टिमै राम्रो लाग्छ होइन, त्यो जर्मन के अरे ब्राजिल र अर्जेन्टिना राम्रो लाग्छ होइन। र किनभनेदेखि साउथ अमेरिकन तपाईँको टिमले युरोपियनलाई कसैलाई च्यालेन्ज गर्छ भने त्यो दुइटा टिमले मात्रै गर्न सक्छ होइन। र वर्ल्ड कपको हिस्ट्री हेर्नुहुन्छ भने 22 चोटिमा तपाईँको युरोपले 12 चोटि, साउथ अमेरिकाले 10 चोटि जितेछ। र यो तपाईँको साउथ अमेरिकन टिमहरूमा एक्स्ट्रा अर्डिनरी के त्यो एक्स्ट्रा स्किल भएको खेलाडी हुन्छ। र मलाई जहिले पनि तपाईँको कुनै पनि खेलमा एउटा एक्स्ट्रा मान्छे, एक्स्ट्रा खेलाडीहरू त्यो हुन्छ नि, एक्स्ट्रा अर्डिनरी खेलाडीहरू, त्यो भएको चाहिँ मलाई गेम हेर्नु मन लाग्छ। जस्तो अहिले मेसीहरू होइन, नेमारहरू भएको होइन, तपाईँको रोनाल्डोहरू भएको, त्यो भएको चाहिँ मलाई अलिक बढी इन्ट्रेस्ट लाग्छ होइन। र
क्रिस्टियानो रोनाल्डाेको शैली पनि साउथ अमेरिकन शैलीको छ क्या खेलको।
अलिअलि छ हजुर, मलाई त्यो रमाइलो लाग्छ। र अब भन्नुपर्दाखेरि अहिले ओभरअल हेर्नुपर्दाखेरि फ्रान्स र स्पेन चाहिँ तगडा छ, फ्रान्स र स्पेन चाहिँ तगडा छ। तर मेरो चाहना चाहिँ मैले अघि नै तपाईँलाई भनेँ नि, क्रिस्टियानो रोनाल्डोले जुन कन्ट्रिब्युसन गरेको छ, सायद यसपालि पोर्चुगलले जित्दाखेरि एउटा राम्रो जस्टिफाई पनि हुन्छ जस्तो लाग्छ है। र म त्यही पोर्चुगलले यसपालि जितोस् भन्ने चाहना राख्छु।
व्यक्तिगत इच्छा तपाईँलाई जर्मनीले जितोस् भन्ने र तपाईँलाई पोर्चुगलले, यो चाहिँ इच्छाको कुरा भयो। तर वास्तविकता फरक हुन्छ।
वास्तविकता छ हजुर।
सम्भावना चाहिँ ककसको प्रबल छ? म पहिले तपाईँसँग आउँछु अनि तपाईँलाई
सम्भावना त अब प्रेडिक्सन गर्न धेरै गाह्रो छ, किनभने सबै राम्रो टिमहरू छ होइन। अब अहिले तपाईँको फुटबलमा अब प्रेडिक्सन
अब्बलता र प्रबलता ककसको छ?
अहिले तपाईँको एकदम गाह्रो छ। र फुटबलमा मैले वर्ल्ड कपमा अहिलेसम्म तपाईँको 90sदेखि अहिलेसम्म हेरेकोमा एक दुईवटा हर्डल्सहरू चाहिँ तपाईँको ट्राइब्रेकरको हर्डल्स चाहिँ पार गर्नै पर्छ मै हो भन्ने टिमलाई पनि त्यो गर्न सक्नु पऱ्यो, एउटा लकको नि कुरा आउँछ। र अहिले अब तपाईँको पेनाल्टीहरू हुन्छ नि,
कस्तो कस्तो हर्डल्स, अघिल्लो पालि हेर्नु न, 22को तपाईँको विजेता अर्जेन्टिनाले सुरुमा साउदी अरेबियासँग हारेको थियो।
अनि अर्को तपाईँको मेन प्रब्लम भनेको अहिले फिफाको लहरू पनि धेरै चेन्ज छ होइन, त्यसले गर्दाखेरि एउटा खेलाडीले रेड कार्ड खाँदाखेरि पनि त्यो सिनारियो नै चेन्ज हुन सक्ने सम्भावना छ। तर ओभरअल यसपालिको हेर्दाखेरि चाहिँ स्पेन चाहिँ तगडा छ भनेर भन्छ। मेरो चाहना चाहिँ पोर्चुगल हो, मनपर्ने चाहिँ अर्जेन्टिना र ब्राजिल हो, तर स्पेन चाहिँ तगडा छ भनेर भन्छ।
बडा कूटनीतिक उत्तर दिनुभयो त राजनीतिज्ञ भन्दा पनि।
होइन, अब त्यो त मलाई पोर्चुगलको अब क्रिस्टियानोले गर्दाखेरि मन परेको हो, तर अब त्यो स्पेनले चाहिँ जित्छ भनेर सबैतिर छ कि अहिले स्पेनको टिम पनि राम्रो छ, यङ टिमहरू सबै एकदम ब्यालेन्स टिम छ।
मलाई मनपर्ने र सदाबहार रूपमा अर्जेन्टिना र ब्राजिल हो। जितोस् भन्ने सहानुभूति पोर्चुगल हो, क्रिस्टियानो रोनाल्डो, तर जित्छ भन्ने प्रबल सम्भावना स्पेनको छ। यो मेरो होइन कि यो राकेश श्रेष्ठको उत्तर हो। अब उपेन्द्रमान सिंहको चाहिँ
होइन, अब यो विश्वकप भन्ने बित्तिकै सबैको मुखमा यो ब्राजिल र अर्जेन्टिनै झुनेको देखिन्छ होइन। यो दुईवटा देश भनेको एउटा भनौँ न फिफा वर्ल्ड कपमा धेरै इतिहास बोकेको देश हो, सबैलाई मनपर्ने होइन, बच्चादेखि लिएर बुढोसम्म महिला पुरुष देश सबैलाई मनपर्ने चाहिँ यो ब्राजिल र अर्जेन्टिना नै चाहिँ हो होइन। अब मलाई चाहिँ अब यही दुईवटा टिम चाहिँ राम्रो हुन्छ कि जस्तो पनि मैले अनुमान चाहिँ गरेको छु। ब्राजिल र उनीहरूको हिस्ट्रीले पनि त्यही बताउँछ होइन। तर यता युरोपियन टिमहरू पनि राम्रो राम्रो छ, जर्मन, बेल्जियमहरू, नेदरल्यान्डहरू पनि राम्रो राम्रो छ। अब यसमा हामीले ठ्याक्कै भन्न चाहिँ एकदमै गाह्रो हुन्छ। तर पहिला चाहिँ एक राउन्डको जुन यो लिग छ नि, लिग चरणको चाहिँ एक राउन्डको चाहिँ नि गेमहरू सबैको हेरिसकेपछि त्यसपछि हामीले अनुमान गर्न सकिन्छ ल, किनभने हामीले चाहिँ थाहा हुन्छ नि त होइन।
ठ्याक्कै भन्नु त गाह्रो।
किनभने हामीले अरूले जस्तो होइन यसले जित्नुपर्छ भन्ने त हामीले भन्नु मिल्दैन, हामी टेक्निकल मान्छे भयो, फुटबलको मान्छे भएको हुनाले। तर हामीले एक चरणको गेम हेरेपछि यसपालिको सलिड टिम चाहिँ यो देशको छ भन्ने चाहिँ भन्न सक्छ जस्तो लाग्छ मलाई अहिले।
लिग चरण सकिएपछि फेरि बसौँला त्यसो भए। मेरो पनि अनुमान भनिहालौँ, उहाँको जस्तो तीन किसिमले भन्न त मैले जान्दिनँ सक्दिनँ होला, तर वर्ल्ड कप फुटबल म सदाबहार रूपमा ब्राजिलको समर्थक र ब्राजिलको अर्को इतिहास छ। यो 23औँ पटक भइरहेको विश्वकपमा अहिलेसम्म एकपटक पनि नबिराई सहभागी हुने यही एउटा देश मात्रै हो। नत्र भने त विश्वकपको 2-3 खेपको विजेता इटाली पनि वर्ल्ड कपभन्दा यसपालि बाहिर छ। र यदि विश्वकप लगातार भएको थियो भने यो 25औँ संस्करण हुन्थ्यो, तर 23औँ संस्करण किन भयो भन्दा विश्वयुद्धको त मारमा पर्ने रहेछ नि त। लगातार हुने विश्वकपमध्ये विश्वयुद्ध भएका बेलामा दुई पटक यो अवरुद्ध भएको छ। यद्यपि यो 100औँ पुग्दैछ अब 4 वर्ष पछाडि, तर खेलका दृष्टिकोणले चाहिँ त्यो 24औँ मात्रै हुन्छ, त्यो पुगे पनि। अब यो यत्रो लामो विरासत बोकेको र आफ्नो जर्सीमा छैटौँ तारा अङ्कित गरोस् भन्ने ब्राजिलप्रतिको मेरो समर्थक र शुभेच्छा छँदैछ। तर क्रिस्टियानो रोनाल्डाेको समर्पण र उनको त्यो 6 पटकको विरासत, उनको अनुशासन र सँगसँगै अन्तिम अन्तिममा जसरी मेसीलाई चाहिँ सन्तोषको सास फेरेका थिए 22मा, त्यस्तै होस् भनेर मेरो इच्छा त्यो छ।
अन्तिम अन्तिममा
हस्, समय संवादका लागि यहाँहरू दुवैजनालाई धन्यवाद।
तपाईँलाई धेरै धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो नेपाली राष्ट्रिय टोलीका खेलाडीहरू उपेन्द्रमान सिंह र राकेश श्रेष्ठ। आजलाई विश्वकप फुटबल विशेषको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।